सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि बाख्रा पालन सम्बन्धी एकदमै जानकारीमूलक भिडियो लिएर आएको छु साथीहरू। यदि हजुरहरू यो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउने दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियो हजुरहरूमाझ लिएर आउनेछु साथीहरू। हो साथीहरू, आजको भिडियोमा विशेष गरी बाख्राहरूलाई ठ्याक्कै जुका परेको या नपरेको कसरी थाहा पाउने र विशेष गरी जुका परेको छ भने कस्ता कस्ता लक्षणहरू देखिन्छन् भनेर यसको बारेमा जानकारी दिँदैछु साथीहरू। बाख्रा पालनमा बाख्राहरूको वृद्धि विकास नहुनु, बाख्राहरूले समयमा पाठाहरू नलिनु र त्यसै गरी उनीहरू हेर्दाखेरि सर्लक्क नदेखिनु, त्यति राम्रोसँग नखानु, धेरै लक्षणहरू छन् साथीहरू। मैले बुँदागत रूपमा आज हजुरहरूलाई के के लक्षणहरू हुन सक्छन् त र यिनीहरूबाट बच्नको लागि के के उपायहरू अपनाउनु पर्ने हुन्छ भनेर मैले सबै जानकारी दिनेछु। र त्यसै गरी जुकाको दबाई कसरी खुवाउने, के गर्ने भनेर पनि अब आउने भिडियोमा मैले हजुरहरूमाझ लिएर आउनेछु साथीहरू। र त्योभन्दा पहिला आजको विषय कस्ता कस्ता लक्षणहरू देखिने गर्छन् त जुका पर्दाखेरि बाख्राहरूलाई यानि कि पशुहरूलाई भनेर भन्दैछु। विशेष गरी तपाईहरूले टाट्नोमा यानि कि कुनै पनि जस्तो घाँस दिने ठाउँमा घाँस राखिदिनु भयो भने जति नै मिठो घाँस किन नहोस् उनीहरूले मिठो मानेर खाने गर्दैनन् साथीहरू। त्यही भएर यो घाँस राम्रोसँग नखानु, घाँस मन नपराउनु, यस्तो खाले तपाईहरूले लक्षण देख्नुभएको छ भने यो पनि एउटा जुका परेको लक्षण हो भन्ने कुरा चाहिँ हजुरहरूले बुझ्नु पर्यो साथीहरू। र त्यसै गरी सामान्यतया छेर्ने यानि कि छेर्ने पनि धेरै किसिमको हुने गर्छ साथीहरू। तर एकदमै जस्तो कहिलेकाहीँ मकै धेरै खाएर पनि छेर्ने गर्छ, गेडागुडी धेरै खाएर पनि छेर्ने गर्छ, तर त्यो सबै कुरा ठिक छ अनि एक्कासी छेर्न थाल्यो भने त्यो कन्डिसनमा पनि हजुरहरूले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि जुकाको दबाई मैले नखुवाएर छेरेको त होइन भन्ने कुरा तपाईँहरूले कन्सिडर गर्न सक्नुहुन्छ। चिसो भएर पनि छेर्ने गर्छ, तर यो सबै कुरा नहुँदा हुँदै यस्तो भयो भने त्यो कुरा बुझ्नुहोस्। र त्यति मात्र नभएर मजासँग भनेको टाइममा खानेकुरा खुवाउनु भएको छ, भनेको टाइममा दाना पानी भइरहेको छ अथवा चराउन लिएर जानुभएको छ, उनीहरूलाई सबै खानेकुराहरू time to time up to date दिनुभएको छ, तर पनि बाख्रा दुब्लाको दुब्लाई छ, मोटाएको छैन भने तपाईँहरूले मात्र के बुझ्नुहोस् भन्दा यसलाई जुका पर्यो। र कतिपय केसहरूमा नेपालको औषधिहरू चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि बुस्टर डोज पनि खुवाउनु पर्ने हुन्छ साथीहरू। पहिला एकचोटि खुवाउनु भयो भने ठ्याक्कै एक हप्तापछि त्यो खुवाएको दबाईको ठ्याक्क आधी भाग खुवाउनुपर्छ र दुब्लाउने लक्षण पनि एउटा के हो त जुका परेको। र त्यति मात्र नभएर आँखा यसरी चाहिँ हामीले पशुहरूमा हेऱ्यौँ भने भित्रपट्टि अलिकति पहेँलो पहेँलो जस्तो कलरहरू देख्यौँ भने पनि यो रगत शरीरमा चाहिँ रगतको अभाव भएको र शरीरमा रगतको अभाव भइसकेपछि विशेष गरी यस्तो खाले आँखा देखिने गर्छ। यो पनि एउटा जुका परेको लक्षण हो साथीहरू। र त्यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ ठ्याक्कै गाईको भैँसीको ठ्याक्कै यो जुन तलपट्टि चेपु छ नि, चिउँडो मुखभन्दा थोरै तलपट्टि चाहिँ अलिकति सुन्निएको जस्तो, फोको जस्तो, अलिकति फुल्लेको जस्तो, त्यत्तिकै नर्मल अवस्थामा बस्दाखेरि पनि अलिकति सुन्निएको जस्तो देखिएको छ भने पनि यो पनि एउटा जुका परेको सङ्केत हो साथीहरू। तपाईँहरूले समयमै जुकाको औषधि खुवाउनु पर्ने हुन्छ साथीहरू। यो कुरा पनि बुझ्नुहोस्, यो एकदमै इम्पोर्टेन्ट कुरा हो। र त्यसै गरी कहिलेकाहीँ बाख्राहरूले पनि दुध घटाउने गर्छ साथीहरू। र गाई भैँसीको त कुरै भएन, गाई भैँसीहरूको स्वाट्टै दुध घटाइदिएको हुन्छ साथीहरू कहिलेकाहीँ। त्यो कन्डिसनमा नि के हुन्छ भन्दाखेरि उनीहरू एकदमै यो आन्तरिक परजीवीबाट चाहिँ एकदमै ग्रसित भएको कारणले गर्दाखेरि पनि उनीहरूको दुध उत्पादनमा के हुन्छ, हरास आउँछ। यो कुरा पनि हजुरहरूले ख्याल गर्नुहोला। र यो सबै जानकारी मैले बाख्राको लागि मात्र भनेको होइन, अरू कुरा गाई भैँसीहरूको लागि पनि भनेको। र सर्टेन बाख्रा खोरमा छुट्टै बाँध्नु भएको छ होइन, फरक तरिकाबाट बाँध्नु भएको छ, कुनै बोकाहरूले बाख्राहरूले हानेको छैन होइन, तर पनि बाख्रा तुइयो भने यो पनि जुका परेको सङ्केत हुनसक्छ साथीहरू। यो भनेको 100मा 200% घाटा हो किसानहरूलाई। त्यही भएर पहिल्यै सुरु हामी चाहिँ यो कुराहरूमा ख्याल गर्नुपर्ने हुन्छ साथीहरू। र त्यति मात्र नभएर बाख्रालाई एक्कासी फनफने रोग, अलिकति घुम्न खोजे जस्तो, गोलो गोलो चक्कर लाए जस्तो, अर्को एउटा फनफने रोग हुन्छ, घाँटी बटार्ने जस्तो रोग हुन्छ, त्यो अलिकति फरक हो साथीहरू। तर कहिलेकाहीँ के हुन्छ भन्दा एक्कासी फनफनी घुम्न खोजे जस्तो, अलिकति चक्कर मारे जस्तो, यस्तो कुरा तपाईँहरूले जुन चाहिँ फिल गर्नुहुन्छ नि, यो फिल गरेको कुरा चाहिँ के हो त, यो जुका परेको सङ्केत हो। र त्यति मात्र नभएर पाठा राम्रो समयमा नलिने, सही समयमा नलिने, एकदमै ढिला गर्ने।
त्यो कन्डिसनले पनि के हुन्छ त, हामीले अनिवार्य रूपमा जुकाको दबाई खुवाउनुपर्छ अनि बल्ल समयमा लिने गर्छ। यदि लामो समयसम्म पाठा लिएको छैन भने पनि तपाईँहरूले के गर्नु पर्यो, जुकाको दबाई सही टाइममा चाहिँ खुवाउनु पर्यो साथीहरू। र यी कुराहरू ख्याल गर्नुपर्ने हुन्छ साथीहरू। मात्र 20 देखि 25 रुपियाँ 30 रुपियाँको जुकाको दबाईले गर्दाखेरि हामी हजारौँ रुपियाँ घाटामा गइरहेका छौँ साथीहरू। त्यही भएर यो कुरा हजुरहरूले बुझ्नुहोस् र आजको भिडियोमा जहाँसम्म मैले जुका परेका सङ्केतहरूको बारेमा हजुरहरूलाई धेरैभन्दा धेरै जानकारी दिन पाएको छु जस्तो लाग्छ र आउने दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियो हजुरहरूमाझ लिएर आउनेछु साथीहरू। र आजलाई चाहिँ हामी यो भिडियोबाट बिदा लिन्छौँ। हस्त नमस्कार।